दोस्रो विश्वयुद्ध सुरु भयो। म एक वर्षसम्म पोर्चुगल र केही दिन पूर्वी युरोपमा भौतारिएपछि अमेरिका पुगेँ। अमेरिका पुगेर न्युयोर्कमा काकाको कारोबार रेखदेख गर्न थाले। काकाको कारोबारमा खासै काम हुँदैन थियो, धेरै समय दिनु पर्दैन थियो। साहित्यमा रुचि भएको मान्छे एक्कासी अर्कै क्षेत्रमा काम गर्दा त्यति राम्रो गर्न सक्छु जस्तो लागेको थिएन मलाई। त्यसै समयमा न्युयोर्कको एक विश्वविद्यालयले मलाई फ्रेन्च र अङ्ग्रेजी साहित्यको तुलनात्मक इतिहासको काम अगाडि बढाउन प्रेरित गर्यो। पेरिसमा यस तुलनात्मक इतिहासको जे जति काम भएको थियो अझैसम्म क्रमबद्ध रूपमा प्रकाशित गर्न सकिएको थिएन। त्यसैले मैले विश्वविद्यालयको प्रस्ताव सहर्ष स्वीकार गरेँ। फ्रेन्च र अङ्ग्रेजी साहित्यको तुलनात्मक साहित्यको पहिलो खण्ड तयार हुँदा अरू एक दुई वर्ष बित्यो। ती एक दुई वर्ष प्रत्येक दिन म 14 घन्टासम्म काम गर्थेँ। मेरो दिनचर्या दुई भागमा बाँडिएको थियो। एक हिस्सा पुस्तकालयका ग्रन्थहरूको विविधतापूर्ण वाद विवादमा घेरिएको थियो। अर्को दुब्ले पातली केटीहरूको हावामा फरफराउने फ्रक उल्टिँदा देखिने भागको दर्शनको प्यासले भरिएको थियो। यति बेलासम्म काकाको व्यापार व्यवसाय पनि व्यवस्थित भइसकेको थियो। मैले विशेष महत्त्वपूर्ण कागजातमा हस्ताक्षर गर्नु सिवाय केही गर्नु पर्दैन थियो। फ्रेन्च र अङ्ग्रेजी साहित्यको तुलनात्मक इतिहासको पहिलो खण्ड प्रकाशनका लागि प्रेसमा पठाइएको थियो। म अत्यन्तै खुसी थिएँ। यसैबीच मेरो स्वास्थ्यमा केही खराबी देखियो। मैले व्यक्तिगत रूपमा मसँग राम्रो सम्बन्ध भएका डाक्टरहरूसँग सल्लाह लिएँ। आफ्नो कामबाट बिदा लिएर एक वर्षभन्दा बढी समय आराम गर्नुपर्ने सुझाव थियो डाक्टरहरूको। आफ्नो स्वास्थ्य राम्रो बनाउनको लागि मैले उनीहरूको सुझाव मान्नै पर्थ्यो। त्यसपछि मैले आफ्नो स्वास्थ्यको ख्याल गर्दै बिदाको समय व्यतीत गर्नका लागि कुनै गाउँ इलाकामा रहेको शान्त र सानो सहरको खोजी गर्न थालेँ। म यस्तो सुन्दर ठाउँको खोजीमा थिएँ जहाँ म ग्रीष्मयामको मन्द तातोमा अध्ययन गर्दै नजिकै रहेको तलाउमा पुगेर स्वच्छ पानीमा स्नान गर्न सकूँ अनि छिट्टै शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्त भएर आफ्नो काममा फर्कन सकूँ। र अर्को कुरा, सँगसँगै म काकाको कारोबार पनि सकेसम्म राम्ररी अगाडि बढाउन चाहन्थेँ। एक दिन मेरो काकाको पुरानो कर्मचारीले मलाई उनको भतिजको घरमा गएर बस्ने सल्लाह दिए। उनी मेरो काकाको मिल्ने साथी पनि रहेछन्। उनको भतिज मेक्कुको घरमा मेक्कु र उसकी श्रीमतीका साथमा दुई छोरीहरू बस्थे। एउटी सानी बच्ची र अर्की लगभग 12 वर्षकी केटी थिए। सुन्दर बगैँचा सहितको घरबाट मैले खोजे जस्तै तलाउ पनि नजिकै थियो। उनको सल्लाह अनुसार म त्यहाँ जाने निर्णय गरेँ। मेक्कुलाई पत्रचार गरेँ र उसलाई रेल स्टेसनसम्म मलाई लिन आउनको लागि आग्रह पनि गरेँ। मैले न्युयोर्कको काकाको अलावा काकाको कारोबारलाई पनि केही समयको लागि कर्मचारीहरूकै हातमा छोडेर ट्रेन चढेँ। मैले ट्रेनको एक रात आउँदो दुनियाँको कल्पनामा रम्दै निकै खुसीका साथ बिताएको थिएँ। अर्को दिन बिहान रेलवे स्टेसनको ट्रेन स्टेसनमा ओर्लिएर दायाँ बायाँ निकालेँ। मलाई भेट्नको लागि कोही पनि आएको थिएन। मैले भर्खरै खरिद गरेको नयाँ ब्याग केही क्षणका लागि राखेर मेक्कुलाई टेलिफोन गर्ने कोसिस गरेँ, तर कुनै जवाफ आएन। त्यति नै बेला मैले केही कपडा लगाएको सामान्य कदको व्यक्ति आत्तिँदै मेरो नजिक आएर दयनीय आवाजमा बोल्यो, न्युयोर्कबाट आउने ट्रेन आइसक्यो? आइसक्यो, मैले सहजै उत्तर दिएँ। ओहो, म त ढिलो भएँ भन्दै ऊ स्टेसन मास्टरको कार्यालयतर्फ लम्कियो। भित्र स्टेसन मास्टरसँग केही कुराकानी गरिसकेपछि बाहिर आयो। उनीहरूसँग कुरा भएको मैले सुनिरहेको थिएँ। त्यसपछि मैले थाहा पाएँ त्यही व्यक्ति नै मेक्कु थियो र मलाई खोजिरहेको थियो। ऊ स्टेसन मास्टरको कार्यालयबाट निस्केपछि सकेसम्म शिष्ट बन्ने कोसिस गर्दै बोले, सायद तपाईँ मलाई खोज्दै हुनुहुन्छ? म नै हो हम्बर्ट, अहिले भर्खरै न्युयोर्कबाट आउँदैछु। ओहो भन्दै मेक्कुले आफ्नो हात मेरो हातमा दबाउँदै मुस्कुराउने कोसिस गर्यो अनि आत्तिँदै आफू ढिलो हुनुको कारण बतायो। वास्तवमा ऊ एक दुर्घटनाको कारण ढिलो भएको थियो। विद्युतको तार सर्ट हुँदा अघिल्लो रात उसको घरमा आगलागी भएको थियो। आफ्नो परिवारलाई नातेदारको घरमा पठाएर मलाई लिन ट्रेन स्टेसनसम्म आएको थियो। हिजोदेखि नै ऊ मेरो अगाडि मुख कसरी देखाउने भन्ने चिन्तामा बसेको थियो। मैले उसलाई केही बेर सम्झाएर शान्त पार्ने कोसिस गरेँ, तर ऊ मेरो कुरा सुन्न भन्दा आफ्नो कुरा भन्न खोजिरहेको थियो। मेक्कु फेरि त्यसरी नै छिटो छिटो बोल्दै गयो। ठिकै छ, तपाईँ मेरो घरमा आगलागी भएको कारणले चिन्ता नलिनुहोस्। मैले मेरै छिमेकमा बस्ने एक भद्रा महिलासँग तपाईँलाई केही दिन राख्नका लागि कुरा गरेकी छु। उनी राजी भएकी छिन्। सायद त्यहाँ केही खर्च अवश्य हुन्छ होला, तर तपाईँले त्यसको कुनै चिन्ता लिनु पर्दैन। मलाई मेक्कुप्रति सहानुभूति जागिरहेको थियो। उसको मानसिक र शारीरिक अवस्था देखेर मलाई छिमेकीको ठेगाना दिएर ऊ छिट्टै आफ्नो घरको व्यवस्था गर्न जाओस् भन्ने सोचिरहेको थिएँ मैले। मेक्कुले ती भद्र महिलाको घरको ठेगाना बताउँदै भन्यो, 342 लान्स स्ट्रिट। तपाईँले कुनै चिन्ता लिनु पर्दैन, मैले लान्स स्ट्रिटबाटै छिमेकीको गाडी लिएर आएको छु। तपाईँलाई सोफरले लान्स स्ट्रिट पुर्याइदिनेछ। मलाई लान्स स्ट्रिट जान मन लागिरहेको थिएन, बरु म न्युयोर्क फर्कन चाहन्थेँ, तर शिष्टाचारको कुरा पनि थियो। आखिर मैले मनमा नै निर्णय पनि गरेँ, मेक्कुसँग छुटेर लान्स स्ट्रिट जान्छु। त्यहाँ पुगेर ती महिलालाई धन्यवाद दिएर न्युयोर्क फर्कन्छु। यही सोचेर म मेक्कु सँगसँगै प्लेटफर्मबाट बाहिर निस्किएँ। बाहिर निस्केपछि मेक्कुले इसारा गर्यो। उसले इसारा गरेतिर हेरे। एक शानदार गाडी हाम्रो अगाडि आउँदै थियो। सोफरले अभिवादन गरेर मेरो सुटकेस गाडीमा राख्यो अनि आफू स्टियरिङमा गएर बस्यो। म गाडीमा बसेपछि हतारसँग ढोका बन्द गरेँ। झ्यालबाट हात हलाउँदै मेक्कुसँग बिदा लिएँ। त्यसपछि सोफरलाई हिँड्न इसारा गरेँ। लान्स स्ट्रिट पुगेपछि सोफरले मलाई 342 नम्बरको घरतर्फ हेर्न हातले इसारा गर्यो। मैले घर हेरेँ। पुरानो ढोका भएको मध्यस्तरको घर थियो। मैले सोचेँ त्यस घरको स्नान घरमा बाथलिङको लागि टप पनि छ कि छैन। गाडी घरको नजिकै पुगेर रोकियो। गाडीबाट ओर्लनु पूर्व मैले सोफरको हातमा $5को टिप्स थमाइदिएँ। टिप्स पाउन साथ ऊ गल्लीबाट बाहिर जानेछ र म यस घरमा कसैसँग नबोली चुपचाप ट्रेन स्टेसन फर्केर पुनः न्युयोर्क फर्किनेछु भनेर मैले विचार गरेँ। तर सोफरले टिप्स खल्तीमा राखेर मेरो सुटकेस निकालेपछि 342 नम्बरको घरदेखि अलिकति मात्र पर गएर उभियो। मलाई के थाहा गाडी त्यहीँ गल्लीमा नजिकै बस्ने छिमेकीको थियो भनेर। अब मसँग घरको ढोकामा उभिएर घन्टी बजाउनु सिवाय अर्को कुनै उपाय थिएन। ढोकाको नजिक पुगेर मैले घन्टीको बटन दबाएँ। घन्टीको आवाज सुन्न साथ एक निग्रो नोकर्नी आएर ढोका खोले। ढोका खोलेर मलाई हडबडाएको शब्दमा हलमा बस्नका लागि अनुरोध गरे अनि छिटो छिटो भित्र गई। नोकर्नी जान साथ मैले हलमा नजर दौडाएँ। हलको भित्तामा दुई चारवटा तस्बिर झुन्ड्याएको थियो। मेरो सामुन्ने एक फुलदानी थियो। म बसेको सोफा सेट पुरानो भए पनि बलियो जस्तो लाग्थ्यो। हलबाट माथि जाने सिँढीको नजिकै एउटा पियानो देखिन्थ्यो। म खल्तीबाट रुमाल निकालेर निधारको पसिना पुछ्दै के गरौँ भनेर सोच्दै थिएँ। एक महिलाको आवाज गुन्जियो, ल तपाईँ आइपुग्नुभयो? मैले आवाज सुनेरै अनुमान लगाएँ, यो आवाज पक्कै पनि घर मालिकने श्रीमती हेजको हो। ऊ छिटो छिटो सिँढीबाट ओर्लिँदै तल हलमा आई अनि नजिकै आएर हात बढाउँदै भने, आउनुहोस् हम्बर्ट महोदय, भित्रै आउनुहोस्। श्रीमती हेजले गाढा रातो स्ल्याक्स, पहेँलो रङको ब्लाउज र सेन्डल लगाएकी थिए। ऊ मुस्कुराउँदै सिँढीबाट ओर्लेर मेरो नजिकै आए। उसको औँलामा बेफराहसँग च्यापिएको चुरोटबाट खरानी झरिरहेको थियो। उसको उमेर लगभग 30को वरिपरि देखिन्थ्यो। हलमा आएपछि उसले मलाई बस्न अनुरोध गरे। कुराकानी अगाडि बढाउनका लागि उपयुक्त विषय नभएपछि मैले मिक्कुको घरमा भएको दुर्घटनाको बारेमा सोधेँ। उसलाई पनि त्यस दुर्घटनाको बारेमा धेरै जानकारी रहेनछ। यति बेलासम्म मैले श्रीमती हेजलाई 3-4 पटक हेरिसकेको थिएँ। ऊ पटक पटक मलाई हेर्ने चेष्टा गर्दै कुर्सीमा अनौठोसँग बसिरहेकी थिए। मैले बुझिसकेको थिएँ, श्रीमती हेज सामाजिक रूपमा देखावटी शिष्टाचारको ढोङ्ग गर्न जानेकी आइमै हो, तर भित्री रूपमा भने काम नलाग्ने खराब आचरण भएकी आइमै हो। म बसेको अगाडि एउटा कोठा देखिएको थियो। मैले त्यस कोठाको जानकारी लिनका लागि लुकीचोरी 2-3 पटक हेरेँ। देखावटी रूपमा त त्यो कोठा पनि राम्रैसँग सजाएको थियो, तर वास्तवमा त्यहाँ फर्निचरको नाममा एउटा बेड, कुर्सी र पुरानो टेबल मात्र थिए। कोठामा बिछ्याएको गलैँचामा पुराना पत्रिकाहरू अव्यवस्थित रूपमा छरिएका थिए। श्रीमती हेजसँग भेटेपछि र हलसँगै रहेको कोठाको अव्यवस्थित दृश्य देखेपछि मलाई यस्तो भद्दा आइमाईको घरमा बसेर आफ्नो बिदाको समय व्यतीत गर्नु त्यति श्रेयस्कर छैन जस्तो लाग्यो। केही बेरपछि श्रीमती हेजले मलाई कोठा हेर्नका लागि आग्रह गरे। शिष्टाचारले बाँधेर म उठेँ। हामी दुवैजना सिँढी उक्लेर पहिलो तलामा गयौँ। पहिलो तलामा पुग्न साथ श्रीमती हेजले दुईवटा कोठातर्फ इसारा गर्दै यहाँ लो र म बस्छौँ भने। लो कुनै नोकर्नीको नाम होला भनेर मैले ती दुवै कोठामा खासै ध्यान दिइनँ। लोको कोठा अगाडि पुगेपछि मेरो दृष्टि कोठाभित्रै पुग्यो। सारा कोठा अव्यवस्थित देखेपछि मलाई भित्रदेखि छटपटै सुरु भयो। जति सक्दो चाँडो यो चङ्गुलबाट निस्केर भाग्न मन लाग्यो। सायद यो छटपटी मेरो अनुहारमा पनि देखिएको थियो होला। त्यसैले श्रीमती हेजले मतिर हेर्दै भने, म माफी चाहन्छु, घर त्यति सफा छैन, आउनुहोस् तल बगैँचामा जाउँ। म उदास हुँदै श्रीमती हेजको पछि पछि बगैँचातर्फ अगाडि बढेँ। हामी भोजन कक्षा हुँदै निस्किँदै थियौँ। भान्साबाट निस्केर नोकर्नीले साउती मार्दै कतै जानका लागि अनुमति मागे। ठिकै छ, भोलि समयमा आउनु भन्दै श्रीमती हेज अगाडि बढे। हामी भोजन कक्षाबाट निस्किँदै थियौँ। त्यहाँ एक जोडी सफा मोजा भुइँमा खसेका थिए। श्रीमती हेजले ती मोजालाई उठाएर एक कुनामा फ्याँके। सायद उसलाई पनि घरको अव्यवस्थता देखेर रिस उठिरहेको थियो। हामी भोजन कक्षाबाट बाहिर निस्क्यौँ। मैले कुनै कुराको पनि ख्याल गरेको थिएन। म त मौका मिल्न साथ आफ्नो खल्तीबाट ट्रेनको समय तालिका निकालेर न्युयोर्क जाने सबैभन्दा पहिलो ट्रेनको समय हेर्ने सोचमा थिएँ। श्रीमती हेजले फेरि त्यसरी नै औलामा च्यापिएको चुरोटले इसारा गर्दै भने, यही हो हाम्रो बगैँचा। मैले अगाडितिर हेरेँ र आश्चर्यमा परेँ। हाम्रो अगाडि 13-14 वर्षकी केटी सानो कट्टु मात्र लगाएर छातीमा ठुलो ठुलो फुल भएको रुमाल बाँधेर बगैँचामा खेलिरहेकी थिए। हामीलाई देखेपछि उसले आँखामा कालो चस्मा लगाएर आश्चर्य मान्दै हेर्न थाले। म अचानक 24 वर्ष अगाडि फर्किएँ। त्यही दुब्लो पातलो शरीर, उही पातलो सिल्की खैरो केश, गोरा सलक्क परेका पाखुरा अनि आधा ढाकिएको रुमालको भित्र अनारका दाना जस्ता देखिने स्तन, साना तर कठोर। मलाई लाग्यो कुनै जादुको शक्तिले म यही समयमा त्यहाँ पुगौँ र आफ्ना ओठहरूले ती पिड्यौलामा बिस्तारै चुम्दै त्यही बेन्चको ओह्रालोमा चिप्लिरहँ, जुन कुराबाट म एक गर्मीको साँझ वञ्चित भएको थिएँ। एक्कासी श्रीमती हेज बोली, ओहो, तपाईँ यस बदमास केटीको बारेमा सोचिरहनु भएको हो? यही हो मेरी लो, अनि यो बगैँचा पनि। अगाडि फुलिरहेको गुलाब कस्तो देखिएको छ? मलाई लाग्छ तपाईँलाई पनि अवश्य मन पर्छ होला। यी गुलाबको बिरुवा मैले फ्रान्सबाट मगाएर लगाएकी हुँ। सुन्दर, अति सुन्दर छन्। मैले यति मात्रै भने। ती दिनहरूमा मैले प्रत्येक दिन डायरी लेख्ने गर्थेँ। मेरो डायरी लेख्ने कला पनि अचम्मको थियो। पहिला सानातिना कागजका टुक्राहरूमा लेख्दै जम्मा गर्थे अनि अर्को रात सारा घटनाहरू विस्तारमा सुन्दर डायरीका पानाहरू रङ्ग्याउँदै पल्ट्याउँदै अक्षरहरू कैद गर्थे। रेम्सडेलमा बिताएको समय 1947 मे महिनादेखि 1947 जुन महिनासम्मको डायरी नष्ट भइसकेको थियो। तर पनि मलाई त्यो डायरीमा लेखिएका एक एक कुराहरू याद छ। आज पनि मैले आँखा बन्द गर्दा कालो गाता भएको त्यो डायरीको सुन्दर पानामा कैद गरिएका मसिना अक्षरहरू मेरो आँखाको अगाडि सजीव भएर आउँछन्। कति उत्तेजना र कति भावनाहरू मेरो आँखा वरिपरि घुमिरहन्छन्। 30 मे 1947 को दिन रेम्सडेलका सारा स्कुलहरू बन्द गरिएको थियो। सहर नजिकै कुनै भयङ्कर महामारी फैलिएको समाचारहरू सञ्चार माध्यमहरूले बताइरहेका थिए। सारा रेम्सडेलमा पनि फैलिन सक्ने जानकारी गराउँदै थिए। तपाईहरूलाई मेरो कुरामा शङ्का छ भने 1947 मे महिनाको अखबार निकालेर हेर्न सक्नुहुन्छ। स्कुल बन्द भएपछि लोलिता दिनभर फुर्सदमा हुन्थे। खाली समय बिताउनका लागि ऊ दिनभर यताउति घुम्थे, कुनै न कुनै उपद्रव गरेर समय बिताउँथे। मैले तपाईहरूलाई जुन महिनाको दिनभरिको विवरण दिइरहेको छु, सुरुदेखि अन्तसम्म कुनै चम्किलो तारामा सुकाएको रङ्गी बिरङ्गी रुमाल जसरी जगमगाएर फैलिएको छ। हुनसक्छ केही घटनाक्रम तलमाथि पर्न सक्छ, तर मलाई लाग्छ सबै कुराहरू स्पष्ट छन्, त्यसैले कुनै फरक पर्ने छैन। बिहिबारको दिन सारा दिन गर्मी भयो। बिहान म आफ्नो झ्याल नजिकै बसेर अगाडि बगैँचातिर हेरिरहेको थिएँ। लोलिता भान्सा कोठा भएर निस्के। उसले निलो जिन्स र धर्के कमिज लगाएकी थिए। उसलाई एक्कासी आफ्नो अगाडि देखेर मेरो शरीर एक सनसनीपूर्ण उत्तेजनाले भरियो। ऊ बिस्तारै हिँड्दै बगैँचामा जानको लागि सिँढी ओर्लिन थालेकी थिए। मैले हतार हतार हातको पुस्तक बन्द गरेँ र तल झरेँ। हलमा कोही थिएन। म छिटो छिटो पाइला बढाएर वजन कक्षाउँदै बगैँचातिर लागेँ अनि सिँढीमा पुगेर बसेँ। लोलिता पहिले नै आएर सबैभन्दा अन्तिम सिँढीमा बसेकी थिए। केही समय हामी त्यहाँ बसिरह्यौँ। लोलिताले एकपटक मतिर हेरी, त्यसपछि आफ्नो खुट्टा नजिकै रहेका ढुङ्गा टिप्दै फ्याँक्न थाले। सामुन्ने एउटा खाली टिन थियो। ढुङ्गाका टुक्राहरू टिनमा ठोकेर टिन टिन आवाज आउँथ्यो। त्यो टिन टिन आवाजले म भित्र पनि कता कता तरङ्ग ल्याइरहेको थियो। मेरो हृदयको तारमा भयङ्कर उत्पन्न भइरहेको थियो। आफूभित्र सलबलाइरहेको गहिरो जन्तु जाललाई नियन्त्रण गर्ने चेष्टामा पैतालाको अधिल्लो औँलालाई जोडसँग दबाएर सिधा बसिरहने कोसिस गरिरहेको थिएँ मैले। लोलिताको कोमल शरीर ग्रीष्म ऋतुको मन्द तातोमा रेशमी च्यादर जस्तै खुल्ला देखिन्थ्यो। केही बेर यसरी खुलेपछि लोलिता उठे। सायद बाहिरको गर्मीमा बस्दा बस्दै नुहाउन मन लागेको थियो उसलाई। ऊ उठेर गए। मेरो पछाडिबाट उसलाई हेरिरहेँ। शुक्रबार। आज लोलिताकी कुनै साथी आएकी थिए। उसको नाम रोज थियो। त्यति गोरी त थिएनौ, तर सेतो वर्णकी थिए। लोलिता उत्सैसँग कतै खेल्न गई। थाहा छैन मलाई, लोलितालाई देख्दा म जति बेला पनि एक अजीब किसिमको सनसनीले भरिपूर्ण हुन्थे। ऊ बिल्कुल बच्ची थिए। उसको त्यही बचपनले नै मलाई सबैभन्दा बढी उत्तेजित बनाउँथ्यो। मलाई थाहा छ, मेरो कुरा सुनेर तपाईँहरू मलाई पागल सम्झिनुहुन्छ। हो, यो कुरा म स्वीकार गर्न सक्छु।
म लोलिताका लागि पागल नै भएको थिएँ। मलाई उसको हरेक कुराहरू मन पर्थ्यो। अझ अरू राम्रो कुराहरू त छोडौँ, उसको बदमासी र नखराबाजीले त मलाई उतर्फ आकर्षित गरिरहेको थियो। शनिबार। आज लोलिता तल पिँढीमा बसेर सूर्य स्नान गरिरहेकी थिए। पटक पटक माथि उठाउँदा उसको गोलो पिँडुलामा घामको रोशनी पर्दा प्रकाश परावर्तन भएर मेरो आँखामा ठोकिन्थ्यो। मलाई लाग्थ्यो उसको पिँडुला दर्पण हो र उसमा सूर्यको प्रकाश पर्दा आँखै झिलमिलाउने गरी चम्किरहेको छ। नजिकै उसकी आमा बसेकी थिए। आमा अगाडि लोलिताको शरीरको माथिल्लो भाग छेकिन्थ्यो। म निकै बेर श्रीमती हेज उठेर जाओस् भन्ने कामना गर्दै प्रतीक्षा गरिरहेँ। म आफ्नै जलपरीको निस्वास र सौन्दर्यको एक झलक पाउन छटपटिरहेँ, तर श्रीमती हेज त्यहीँ बसिरहे, लोलितालाई छेकिरहे। मैले चाहेमा कुनै पुस्तक लिएर पढ्ने बहानामा उनीहरूसँगै गएर बस्न सक्थेँ। म आफ्नो इच्छाअनुसार नभए पनि एकाध पटक चोरी चोरी लोलितालाई हेर्न सक्थेँ, तर अनावश्यक शङ्काबाट बच्नका लागि मैले कोठामा नै बस्नु उचित ठाने अनि झ्यालबाटै लोलिताको पिडौला माथिको हिप, कम्मर, जाँत र पुरै शरीर कस्तो होला भनेर अन्दाज लगाइरहेँ। आइतबार। ग्रीष्मयामको तातो बढेर धुप बालेको थियो। आज म लोलिता आउनु पूर्व नै सिँढीमा गएर बसेको थिएँ। मेरो हातमा ताजा अखबार थियो अनि ओठमा पाइप च्यापिएको थिएँ। म बसेको केही बेरमै लोलिता हिँडेको आभास भयो मलाई। उसको हल्का पदचापले नै ऊ मतिर आइपुगिरहेकी छ भन्ने अनुमान लगाउन सकिन्थ्यो। अब ललिता बिस्तारै हिँड्दै मेरो नजिकबाट जाने प्रतीक्षामा थिएँ म र सोचिरहेको थिएँ। उसको पुरै शरीर नभए पनि पछिल्लो भागलाई राम्रोसँग हेरेर आनन्द लिन पाउनेछु। केही बेरमै उसको हल्का पदचापसँगै अर्को भद्द पदचापको आवाज पनि सुनियो। मैले छोरीको साथमा आमा पनि आइरहेकी छ भन्ने अनुमान लगाएँ। मैले आफूले रोक्न सकिनँ, पछाडि फर्केर हेरेँ। त्यसपछि म निराश भएँ। मेरो केही क्षण अगाडिको उत्साह सबै हरायो। उनीहरू आमा छोरी दुवैले पुरै शरीर ढाक्ने कपडा पहिरिएका थिए। लोलिता हिँड्दा हिँड्दै मेरो नजिक आएर रोकी। ऊ आफ्नी आमाको उपस्थितिमा मेरो नजिक आएर रोकिने साहस गर्छे भनेर मैले आशा गरेको थिइनँ। के तपाईँसँग कमिक्स पनि छ भनेर सोध्दै मेरो कुर्सीमा झुके। उसको किशोरी गन्ध मेरो नाकमा आयो। मैले रोमाञ्चक महसुस गरेँ। मैले आफ्नो खुट्टा खप्ट्याएर अखबारलाई राम्रोसँग काखमा फैलाउँदै हेरेँ। श्रीमती हेज अर्कोतर्फ आसन जमाएर बस्दै कुनै फेसन म्यागजिनको पाना पल्टाउँदै थिए। मैले सोचिरहेको थिएँ, मलाई चुप लागेको देखेर ललिताले आफ्नो सवाल दोहोऱ्याउने छे, तर उसले सवाल दोहोऱ्याइनन्। सायद उसले मेरो मौनता देखेर म अखबार पढ्नमा डुबेको छु भन्ने सोची। ऊ जति छिटो आएकी थिए त्यति नै छिटो फर्किए। म उसलाई जाँदै गरेको हेर्न यति डुबेको थिएँ कि ऊ उसकी आमाको नजिक पुगेर ढल्केपछि मात्र मलाई ख्याल भयो। मैले उसको प्रश्नको उत्तर नदिएर कतै ठुलो गल्ती त गरिनँ। उसले पहिलो पटक हिम्मत गरेर मसँग कुराकानी गर्न चाहेकी थिए, तर मेरो आफ्नै कारणले यो सुनौलो मौका गुमाएको थिएँ। ललिता केही बेरसम्म त हलचल नगरी आधा ढल्केर बसिरहे। पछि बगैँचातर्फ हेर्दै टाङ तलमाथि गर्न थाले। म सब कुरा निकै ध्यानसँग हेरिरहेको थिएँ। उसले आफ्नो खुट्टा केही माथि उठाउँदा नितम्बमा जोर पर्थ्यो अनि उसको ट्राउजरको खालीपन भरिन्थ्यो। कतिपटक खुट्टाको औँलाले जमिन कोट्याउन लाग्थे, तब उसको कम्मर केही माथि उठेर काँध केही तल झुक्थ्यो। यसरी नै केही बेर घाममा पल्टेपछि ऊ एकाएक उठेर भित्र गए अनि केही पत्रिका उठाएर ल्याए र पाना पल्टाउन थाले।
श्रीमती हेज चुरोट सल्काउनका लागि सलाई खोज्दै म कहाँ आएँ। मैले भगवानलाई धन्यवाद दिएँ, किनकि मैले सलाई कोठामा नै छोडेर आएको थिएँ। श्रीमती हेज कोठामा गई, चुरोट सल्काएर फेरि मेरो नजिकै आएर बसे। हामी किताबका बारेमा कुरा गर्न थाल्यौँ। थाहा छैन श्रीमती हेजले म पढेलेखेको मान्छे हुँ र पुस्तकको दुनियाँमा खास दखल राख्छु भन्ने कसरी जाने। आज मैले उसलाई 10 वर्षमा प्रकाशित भएका 4 उपन्यासको नाम भनिदिएँ। सोमबार आज अपराह्न ग्लास लेकमा जाने योजना बनेको थियो, तर बिहानैदेखि आकाश बादलले ढाकिरहेको थियो। अपराह्नमा पानी पर्न सुरु भयो, त्यसैले तालमा जाने योजना रद्द गर्नु पर्यो। आज ललिता सारा दिन आफ्नै कोठामा बसे। बाहिर कमै देखिए। मैले सारा दिन केवल उनकै बारेमा सोचिरहेँ। कहिलेकाहीँ लाग्थ्यो म ठुलो अपराध त गरिरहेको छैन। तर जब ललितालाई देखेर आफ्नो देहमा जाग्ने प्यास अनि गत वर्षको क्यालेन्डरमा फैलिएको अन्तर्हित प्रतीक्षाको बारेमा सोच्दा लाग्छ, सायद म यही केटीको प्रतीक्षा गर्दै जिउँदो रहन सकेको थिएँ। 37 वर्षको आयुमा बिदाका दिनहरू बिताउनका लागि यस ठाउँमा आएर यही केटीसँग भेट हुन बाँचेको थिएँ होला सायद। वेश्या र पुस्तकालयबीच अल्झिरहेको मेरो देह भगवानले ललिताकै लागि नष्ट हुन दिएका थिएनन् होला सायद। हिजो ललिताकी आमाले खाना खाने टेबलमा मजाकसँग एक अभियानकर्ताका बारेमा भनिरहेकी थिए, जो ललितालाई निकै मन पर्थ्यो। म राति अबेरसम्म श्रीमती हेजसँग मागेको पुराना फिल्म पत्रिकाहरूसँग त्यस अभिनयकर्ताको तस्बिर खोजिरहेँ। खोज्दा खोज्दै उसको एउटा तस्बिर भेटाएँ। म आफू र उसलाई जति तुलना गर्छु, विश्वास गर्छु, झुटो बोलिरहेको छैन। मलाई लाग्छ मेरो शरीर उसको भन्दा धेरै राम्रो छ। मेरो आवाजमा नै बढी गुन्जायमान छ। ऊ भन्दा कति हो कति सुन्दर छु म। मङ्गलबार आज दिनभरि नै पानी परिरह्यो। श्रीमती हेज कुनै जरुरी खरिद गर्न बजार गएकी थिए, तर मलाई श्रीमती हेज बाहिर गएको कुरा थाहा थिएन। चियाको जुठो गिलास उठाउन नोकर्नी मेरो कोठामा आएपछि मात्र थाहा भएको थियो। नोकर्नीबाट हेज बाहिर गएको सुनेपछि मेरो दिलको धड्कन यति तेज भयो कि म कुर्सीमा उभिएर दराजमा किताब खोज्ने बहाना गर्न लागेँ। डर थियो नोकर्नी मेरो अनुहारमा दौडिँदै गरेको खुसी थाहा पाएर कुनै अन्य अर्थ नलगाओस् भनेर। एक दुई पटक बाथरुम जाने बहानामा ललिताको कोठाको अगाडिबाट हिँडे पनि, तर ऊ आफ्नो कोठामा थिएन। तेस्रो पटक म आमा छोरीको कोठा अगाडिबाट गइरहेको थिएँ। मैले श्रीमती हेजको कोठामा सरसराहट आवाज सुने। आश्चर्यमा परेर हेर्न साथ मलाई थाहा भयो ललिता आमाको कोठामा केही गरिरहेकी छे। ए, भनेपछि हजुर यहाँ विराजमान हुनुहुन्छ आफैसँग भनेर म फर्कन लागेको थिएँ। एकपटक हेर्दामा के फरक पर्ला र? फेरि केही बेर सोचेर म हेजको कोठा अगाडि उभिएँ। ललिता भित्र बेडमा बसेर आँखा मिचिरहेकी थिए। उसले मलाई देख्न सकिन, तर मैले देखेँ। म ढोकामै उभिरहेको थिएँ। उसले दायाँ आँखा मिच्दै बायाँ आँखा खोलेर मतिर हेरे। पहिले अलि घबराए जस्तो गरे, फेरि लजालु हाँसो हाँसेर चोरी आँखाले मतिर हेर्दै बोले, हेर्नुहोस् न, दायाँ आँखामा के पर्यो, असजिलो भइरहेको छ। उसको दायाँ आँखामा सायद केही परेको थियो। मेरो लागि कोठामा जाने यो सबभन्दा ठुलो बहाना हुन सक्थ्यो। म केही नबोली भित्र गएँ र झुकेर ललिताको आँखामा हेर्न थालेँ। झुक्न साथ मिठो सुगन्ध मेरो नाकमा भरियो। सुगन्ध बडो मादक थियो। मैले सोचेँ, ललिताले नुहाउँदा आफ्नो टाउको साबुनले पखाली भने पनि उसका केश राशिको सुन्दरतामा कुनै कमी आउने छैन। खै के भएको छ? खै हेरौँ हेरौँ।
भन्दै मैले उसको दुवै काँधमा हात राखेर आँखामा हेर्ने कोसिस गरेँ। उसको एउटा आँखा खुल्ला थियो, अर्को बिल्कुल बन्द। खुल्ला आँखामा केही भएको थिएन, बन्द आँखामा केही देख्न सकिँदैन थियो। मैले फेरि सोधेँ, केही बिजाइरहेको छ? आँखा खोला त, फुकेपछि ठिक हुन्छ। लोलिता जबरजस्ती मुस्कुराउने कोसिस गर्दै मतिर हेरे। उसको हेराइ यस्तो थियो कि म विश्वविद्यालयको पढे लेखेको प्रोफेसर नभएर कुनै गाउँबाट आएको एक गँवार हुँ। फुकेर केही हुँदैन क्या, उसले आत्तिँदै भने। त्यसो भए के गर्ने त? गाउँमा त आँखामा केही पर्दा बुढी आमाहरू जिब्रोले निकालेर सफा गर्नुहुन्छ, मैले भने। उसलाई विश्वास लागेन। भन्छौ भने मैले प्रयास गरौँ? मैले उसँग सोधेँ। मलाई लागेको थियो उसले इन्कार गर्नेछ, तर उसले चुपचाप दुवै औँलाको सहायताले आँखा दायाँ बायाँ सबै परेला खोल्ने प्रयास गर्दै अनुहार मतिर उठाए। मैले आफ्नो जिब्रोको टुप्पाले उसको आँखा दुई चार पटक सफा गरेँ। त्यसपछि ऊ पछि हटी र परेला मिच्दै बोली, राम्रो, धेरै राम्रो भयो, सब ठिक भयो। अनि अर्को आँखा? म जिस्किँदै बोलेँ। ऊ हाँस्दै गरेको देखेर मेरो हिम्मत बढ्यो। त्यसपछि मैले फर्केर ढोका बाहिर हेरेँ। नोकर्नी तल भान्सामा खै के गरिरहेकी थिए थाहा छैन। सारा घर बिल्कुल सुनसान थियो। हट्नुहोस्, ठट्टा नगर्नुहोस्, लोलिता मेरो कुरालाई ठट्टा सम्झँदै बोली। मेरो अर्को आँखामा केही पनि भएको छैन। इन्कार गर्दा गर्दै म अनियन्त्रित भएर तल झुकेको थिएँ। म यसरी आफसे आप तल झुक्दा सायद ललितालाई खै के भयो? उसले आफ्नो दायाँ आँखा पनि मेरो ओठ तल राखिदिए। म आफ्नो सुक्खा ओठको तल फटफटाउँदै गरेको ललिताको फलकको स्वाद पनि लिन पाएको थिएन। ऊ खितखिताउँदै पछाडि हटे। ऊ पछाडि हट्न साथ एउटा आवाज आयो। हामी दुवैले हेऱ्यौँ। ललिताको खुट्टामा ठोकिएर सिसाको एउटा गिलास फुटेको थियो। म आफ्नो कोठामा फर्किएँ। मेरो सारा शरीर कुनै सुगन्धबाट ओतप्रोत भएको थियो। मेरो तनावले मलाई गाँच्न लाग्यो। मैले आँखा बन्द गरेर ललिताको कल्पना चित्र बनाउने कोसिस गरेँ, तर केही भएन। पहिलोपटक महसुस भयो म ललिताका लागि यति पागल भएको छु भनेर। जब आँखा बन्द गरेर उसको बारेमा सोच्ने कोसिस गर्थे, उसका कैयौँ चित्र एकसाथ एक अर्कालाई उछिन्दिँदै आँखा अगाडि घुम्न थाल्थ्यो। जुत्ताको फित्ता बाँध्नका लागि कुनै उच्च ठाउँमा खुट्टा राखेर फ्रकले जाँतलाई ढाकेर तुना बाँध्ने कोसिस गर्दै गरेकी ललिता, जमिनमा गिरेको कुनै वस्तुलाई उठाउनका लागि खुट्टालाई थोरै मोडेर निलो फ्रक पहिरेर झुक्दै गरेकी ललिता, जमिनमा घोप्टो परेर पल्टेकी आफ्नो पेट कन्याउने कोसिसमा कुर्ताभित्रका साना स्तनको तल्लो भाग झल्किँदै गरेकी ललिता। ललिता, आहा ललिता। सोच्नुहोस् त, यदि म पुरुष नभएर अनिष्ट कथा लेख्ने कुनै उपन्यास लेखिका वा लेखक हुन्थे भने कति सजिलो हुन्थ्यो मलाई। मेरो उपन्यासको कुनै पात्रको सही चित्रण गर्न श्रीमती हेजसँग अनुरोध गर्न सक्थेँ मैले। ललिताको नाङ्गो शरीर ध्यानसँग हेर्न दिनका लागि श्रीमती हेजलाई राजी बनाउन कुनै कठिनाइ हुँदैन थियो सायद मलाई। श्रीमती हेज पनि यसका लागि सहर्ष तयार हुन्थ्यो होला, तर म आइमै कहाँ छु र? म त पुरुष हुँ। त्यसैले म्यागजिनको विज्ञापनमा छापिने बाल कपडा पहिरिएका फेसन मोडलमा ललिताको आकृति खोज्नु बाहेक अरू के उपाय थियो र मेरो। बुधबार भोलि कुनै पनि हालतमा ग्लास लेक जानका लागि आमालाई राजी गराउनुहोस् ल, बिहान ललिताले भनेकी थिए। ऊ बगैँचाबाट घरभित्र जाँदै थिए र म आफ्नो कोठाबाट निस्केर बगैँचातर्फ अगाडि बढिरहेको थिएँ। बरान्डामा हामी दुवै सम्मुख भएका थियौँ। यी शब्दहरू उसले निकै बिस्तारै भनेकी थिए। जुन समय ऊ बोल्दा बोल्दै एक क्षणका लागि मतिर केही झुकेकी थिए। म चारैतिर छाएको सन्नाटाको पछाडि बढ्दै थिएँ।
ट्राफिकको आवाजबाट सहरमा भएको घटनाको अन्दाज लगाउने कोसिस गरिरहेको थिएँ। त्यही बेला गल्लीमा कुनै बच्चाको आवाज गुन्जिएको थियो, न्यान्ची, न्यान्ची। अनि लोलिता मतिर नहेरी भित्र गए। हेर्नुहोस्, भोलि जसरी पनि आमालाई ग्लास लेकमा जानका लागि राजी गराउनुहोस् ल। यी शब्दहरू फेरि पनि सुने मैले। बिहिबार हामी तिनैजना राति निकै बेरसम्म छतमा बसिरह्यौँ। साँझको हल्का धमिलो अँध्यारो बिस्तारा बिस्तारै गाढा अँध्यारोमा ढल्किँदै थियो। श्रीमती हेजले एउटा फिल्मका बारेमा कुराकानी गर्न सुरु गरे। त्यस फिल्म आमा छोरी दुवैले पछिल्लो हिउँदमा हेरेका थिए। हामी तिनैजना छतमा पराल बिछ्याएर बसेका थियौँ। पहिला म थिएँ, त्यसपछि लोलिता अनि श्रीमती हेज। म गाढ अन्धकारको प्रतीक्षामा थिएँ। गाढ अँध्यारो भएपछि मैले हिम्मत गरेर बिस्तारै बिस्तारै लोलितालाई छुने मौका खोज्न सुरु गरेँ। अहिलेसम्म श्रीमती हेजले आफ्नो कहानी समाप्त गरिसकेकी थिइन्। मैले आमा छोरीलाई क्यानाडा प्रवासको दौडानमा भएको सेतो भालुको शिकारको कथा सुनाउन थालेँ। बेवास्तासँग पल्टिएकी लोलिता र ध्यानसँग मेरो कुरा सुनिरहेकी श्रीमती हेज दुवै मेरो कथामा हराइरहेका थिए। कथा सुनाउँदा सुनाउँदै मौका मिल्न साथ कुराकानीको क्रममा कुनै न कुनै बहानामा म लोलितालाई छुन्थेँ। जब मेरो अनुहारमा आँखा गाडेर श्रीमती हेज साँच्चै ध्यानसँग मेरो कथा नै सुनिरहेकी छ भन्ने पक्का भयो। मैले आफ्नो हात लोलिताको पिड्यौलामा राखेँ। कसैले देखेमा आसान बदल्न लाग्दा अन्जानमा नै त्यहाँ हात पुगेको होला भन्ने सम्झिन्थ्यो। कथाका साथसाथै मेरो हात थोरै समयका लागि माथि सर्किन्थ्यो। लोलिता चुपचाप पल्टिएकी थिए, जसबाट स्पष्ट हुन्थ्यो उसलाई छुँदा पनि नराम्रो लागेको थिएन। कथा सकिँदा पनि मैले आफ्नो हात हटाइनँ अनि श्रीमती हेजले चुट्किला सुनाउँदा मैले हाँस्दा हाँस्दै आफ्नो हातलाई धेरै माथि सर्काएँ। अहिलेसम्म लोलितालाई पनि यस खेलमा मजा आउन थालेको थियो। उसले बुझेकी थिए मैले अँध्यारोबाट फाइदा उठाएर यस्तो काम गरिरहेको छु। उसले पनि आमालाई छलेर मलाई साथ दिइरहेकी थिए। उसले आफ्नो खुट्टा नचलाई जोडले हाँस्न, आमाको कुरा समात्न र आफ्नो खेलाउनलाई हावामा उफार्न सुरु गरे। श्रीमती हेजले केही बेरसम्म त सही रहे। जब लोलिताको खितखिताबाट धेरै भयो, उसले खेलाउनलाई अर्कोतर्फ फालिदिए। कुनै अरू समय हुन्थ्यो भने सायद लोलिता आमाको यस व्यवहारले रिसाएर फनफन्किँदै भित्र जान्थे। यति बेला मेरो हात उसको पिड्यौला पार गर्दै जाँचसम्म पुगेको थियो र मेरो औँलाले उसलाई थपथपाइरहेको थियो। लोलिता त्यसरी नै पल्टिरही। केही समयपछि लोलिताको जाँतमा हात घुमाउँदा मेरो तनाव चरम बिन्दुमा पुग्दै थियो। म अनियन्त्रित भइसकेको थिएँ। अँध्यारोको फाइदा उठाएर मैले अझ बढी केही गर्न सकिनँ। त्यही बेला श्रीमती हेजले घडी हेरी अनि लोलितालाई भने, उठ, तेरो सुत्ने समय भयो, जान्न। लोलिताले भित्र जान अस्वीकार गरे र त्यसरी नै पल्टिरहे। श्रीमती हेजको यो वाक्य सुनेर म घरबराएँ। लोलिताको पिड्यौलामा मेरो औँलाको कपट केही खुकुलो भयो। केही बेरपछि श्रीमती हेजले फेरि आफ्नै छोरीको बाहु पक्रेर उठाउँदै भने, अटेरी नहो, भित्र जा। लोलिता कुनै झट्कामा उठे र खुट्टा बजाउँदै भित्र हिँडे। लोलिता भित्र गएपछि हामी अबेरसम्म बसेर कुराकानी गरिरह्यौँ। श्रीमती हेज लोलिताको यस व्यापारबाट साँच्चीकै रिसाएको जस्तो देखिएकी थिए। उसले भन्दै थिए, लोलिताले बच्चैदेखि नै यसरी सताइरहेकी छे। एक वर्षको उमेरदेखि ऊ यति खराब भएकी थिए कि आफ्नो खेलाउना पानीमा फालिदिन्थे। जति ठुली हुँदै गएकी छे कसैको परवाह नै गर्दिन। बच्चाले अटेरी गर्नु कुनै आमालाई राम्रो लाग्दैन। यसलाई केही थाहा छैन कहिले कुन काम गर्नुपर्छ, कोसँग कस्तो व्यवहार गर्नुपर्छ। पहिले हजुरबासँग पनि यस्तै गर्थे। जहाँ पढेलेखामा शून्य थिए, यहाँ आएर केही पढ्न लेख्न लागेकी छे। त्यसैले उसको भुइँमा खुट्टा छैन।
श्रीमती हेजले अँध्यारोमा मतिर हेर्दै भनेकी थिए, आखिर यस्तो के कुरा छ? हामी पनि त कुनै बेला बच्चा नै थियौँ। म बेला बेलामा एकाध सवाल सोध्दै उनको कुरा सुनिरहेँ। मेरो विचारमा यदि तपाईँले यहाँ बसुन्जेल यसलाई केही समय पढाइदिनु भयो भने राम्रो हुन्थ्यो, उसले भने। मेरो मन खुसीले जोडसँग धड्कन लाग्यो। म अगाडि झुकेँ, कतै मेरो दिलको धड्कनको आवाज सुनेर श्रीमती हेज आफ्नो प्रस्ताव फिर्ता नलागोस्। तपाईँ यति ठुलो प्रोफेसर हुनुहुन्छ, कहिलेकाहीँ यस बच्चीलाई पढाइदिनुहोस् भने ठुलो गुण हुनेछ, उसले फेरि भने। म जान्दथेँ श्रीमती हेज मतिर हेरिरहेकी छे। अँध्यारोको बावजुद पनि म आफ्नो अनुहारमा उनको आँखा घुमेको महसुस गर्न सक्थेँ। मैले बिस्तारै खुट्टा फैलाउँदै आफ्नो काँध पछाडि लगेँ। मेरो स्वीकार वा अस्वीकार केही पनि थिएन। श्रीमती हेज हेरिरही चुप भई। केही बेरपछि हामी भित्र लाग्यौँ। राति म ओछ्यानमा पल्टेर लोलिताको शरीरको सुगन्ध दोहोर्याउने कोसिस गरिरहेको थिएँ। ढोकामा हल्का आवाज आयो। मैले बत्ती त बालिनँ, तर बरान्डामा फैलिएको प्रकाशमा स्पष्ट देखिएको थियो। ढोकामा श्रीमती हेज उभिएकी थिए। ऊ मैले पढ्नका लागि बिहान लिएको म्यागजिनको बारेमा सोध्न आएकी थिए। मैले त्यो म्यागजिन लोलितालाई फर्काएको थिएँ भने श्रीमती हेज चुपचाप फर्के। केही बेरपछि मैले लोलिताको आवाज सुनेको थिएँ, किन म यो म्यागजिन पढ्न सक्दिनँ र? जवाफमा श्रीमती हेजले भनेको कुरा भने ठिकसँग सुन्न सकिनँ। शुक्रबार। म निकै चिन्तित भएको छु। सम्झाउँदै सक्दिनँ आफूले आफूलाई के गरौँ। लाग्छ धेरै दिन यसरी नै तनावको स्थितिमा रहेँ भने म पागल हुनेछु। म यस घरबाट निस्केर भाग्नुपर्छ। कैयौँ पटक आफ्नो बिस्तारा उठाएर चुपचाप न्युयोर्कको ट्रेन पक्रिने इच्छा पनि गरिसकेको छु। तर जब लोलिताको आवाज घरको कुनै कुनाबाट गुन्जिँदै मेरो कोठासम्म आउँछ, सुटकेसमा मिलाएर राखेको कपडा फेरि निकालेर दराजमा राख्छु। लाग्छ कुनै अभिशप्त राजकुमार हुँ जो कुनै अन्जान कबिलाको नाचमा झुमेकी आफ्नै मृत प्रेमिकाको रूपसँग मिल्दो वेश्यालाई देखेर अडिएको छ। अनि सारा कबिला सुद्धा पनि एक्लै नृत्यस्थलमा बसेर सेलाउँदै गएको आगो खोस्रँदै सन्नाटाको छायामा त्यस नर्तकीको प्रतीक्षा गरिरहेको छु। कति पटक सोध्छु म लोलितालाई गोली हानेर आफै पनि आत्महत्या गरौँ, यी सारा झन्झटबाट पनि मुक्त पाइन्छ। तर बेलेरियाले मलाई छोडेर गएपछि जब मैले हत्याका बारेमा सोचेको थिएँ, बडो अजीब महसुस भएको थियो मलाई। लाग्छ कुनै पनि हत्या गर्नका लागि मैले आफूलाई यसरी पागल बनाउनुपर्छ। पशुको जस्तै मेरो विवेक पुरै समाप्त गर्नुपर्छ। त्यसपछि मात्र मैले कसैमाथि गोली चलाउन सक्छु। आजभोलि प्राय मैले सपनामा गोली चलाएको देख्छु। जब मैले कसैमाथि गोली चलाउने चेष्टामा पिस्टलको ट्रिगर दबाउँछु, मेरो अगाडिको शत्रुलाई केही पनि हुँदैन। गोली पिस्तोलको नलीबाट निस्किन्छ अनि ट्रापरबाट झरेको थोपा सरह तल गिर्छ, यत्तिकै हावामा हराउँछ। आज राति खाना खाने टेबलमा फेरि आमा छोरीको झगडा भयो। लोलिताले रिसाएर आफ्नो खानाको प्लेट फ्याँकी। मैले आमा छोरीमा सम्झौता गराउने पुरा कोसिस गरेँ। लोलिता आफ्नो जिद्दीमा अडिग रही। श्रीमती हेजलाई पनि रिस उठेछ। ऊ बोली, जबसम्म लोलिता माफी माग्दिन म यस कुरामा पछि हट्दिनँ। मैले लोलितालाई मम्मीसँग माफी माग्न भने, तर उसले मलाई जिउँदै खाउँला जसरी घुरेर हेरे। म अरू के नै गर्न सक्थेँ र? चुपचाप सुप पिउन थाले। अह, आमा छोरीको सम्झौता भएन। यसको अर्थ भोलि ग्लास लेकमा जाने योजना फेरि रद्द हुने निश्चित थियो। अर्को आइतबार लोलिता र श्रीमती हेज कुनै साथीको जन्मदिनको पार्टीमा गए अनि बाँकी 3 दिन वर्षा भइरह्यो। वर्षाबाट म यति वाक्क भएँ कि कुनै भयङ्कर प्राकृतिक दुर्घटनाको लागि प्रार्थना गरिरहेँ।
हे प्रभु, भूकम्प आओस्, बाढी आओस्, यो सारा सहर सुनसान होस्, म र लोलिता मात्रै बाँचौँ, नत्र केही यस्तो होस् कि श्रीमती हेज मरुन्। म कमसेकम आफ्नो खेलाउनालाई चैनसँग सजाउन सकौँ। कति पटक सोध्छु शरीर हल्का गर्नका लागि बजार जाउँ, त्यो पनि मुस्किल छ। म यहाँका वेश्याहरूको बारेमा पनि केही जान्दिनँ। कुनै गलत चक्करमा फसेर बदनामी मिल्ने हिम्मत पनि छैन ममा। आजकल रात दिन तालमा गएर गर्ने कुराको बारेमा सोचिरहन्छु। निकै सोचविचार गरेर मैले पिकनिकको दिन श्रीमती हेजलाई शङ्का हुने कार्य नगर्ने निर्णय गरेको थिएँ। त्यस दिन सारा समय श्रीमती हेजका लागि लगाउनेछु, मात्र श्रीमती हेजसँग कुराकानी गर्नेछु, मात्र उनको चुटकिला सुनेर हाँस्नेछु। अनि नुहाएपछि खाना खाएर मसँग खुसी भएर थाकेकी श्रीमती हेज घाममा पल्टदै ओक्न थाल्नेछ। त्यसपछि म एकाएक बहाना बनाएर भन्नेछु, अहो मेरो घडी कहाँ गयो? त्यति बेला ऊ यति थकित हुनेछ कि मेरो कुरा सुनेर पनि नसुने झैँ गर्न खोज्छे। म लोलितालाई लिएर आफ्नो गाडी खोज्न जानेछु।